आज गोठालो नजाऊ भन्दा टेर्दैनौ। बबुरका काँडा तीखा हुन्छन् जङ्गलमा, अनि गएर बालुवा ढुङ्गा कङ्कड बिजाएर खपिन सक्नुहुन्छ। तिमी बालकै छौ, अहिले तिमी गोठालो जानु हुँदैन। नगई छोडी त्यसो भए म तिम्रा लागि राम्रा जुत्ता ल्याइदिनेछु एक जोर, अनि जानु। एक जोर कति राम्रो जुत्ता, एक जोर हुँदैन। तपाईँले तपाईँका छोरालाई काँडा बिज्या त तपाईँलाई मर्म लाग्यो, दुख्छ भन्ने भाव। मेरो गाईका बाछालाई काँडा बिज्यो भने, मेरो साथीलाई काँडा बिज्यो भने, जुत्ता ल्याई गाईका बाछालाई नि अड्कलेर ल्याउनुहोस्, मेरो साथीलाई ल्याउनुहोस्, मलाई मात्रै ल्याउनु पाइँदैन। 11 वर्षसम्म कृष्णले जुत्ता त पाउमा लगाएकै छैन, योगी स्वरूपमा रहेको छ। वेदमा एउटा मन्त्र छ नि यस विषयको, नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगत हिताय कृष्णाय गोविन्दाय नमो नमः। के भनेको छ वेद मन्त्रले भन्दा कृष्णलाई कुन संज्ञाले सम्बोधन गरेको? नमो ब्रह्मण्य देवाय, ब्राह्मण देव पनि तपाईँ नै हुनुहुन्छ। गो ब्राह्मण हिताय च, गाईलाई ब्राह्मणलाई हित गर्ने पनि तपाईँ नै हुनुहुन्छ। जगत हिताय, जगतलाई हित गर्ने पनि तपाईँ नै हुनुहुन्छ। सारा जगतको हित गर्ने तपाईँ भएर आफै मन्त्र पढ्ने, अनि गाईका बाछालाई काँडो बिच्छ भनेर उहाँले भनेको किन भन्दा हर प्राणीमा दयाको भावले हेरियोस्। हाम्रो समाज कस्तो छ भने छोरो दुब्लायो, छोराका खुट्टा लुला भए खसीका खुट्टा ल्याएर उसिनेर खान दिन पाए छोरालाई अलिकति क्याल्सियम बढ्थ्यो कि। हाम्रो चाहिँ भावना त्यो कृष्ण चाहिँ गाईका बाछालाई काँडो बिज्या पनि होस गर भन्छन्, त्यसै परमात्मा हुन पाइँदैन नि त। हो, परमात्मा भने त्यसै हुन्छ र सबको हित गर्ने भएर जगत हिताय अरे, एउटालाई भएर जगतलाई हित गर्ने त्यसै होइन नि। हो, त्यस कारणले हाम्रो एउटा रमाइलो घटना सुनाइदिउँ है तपाईँहरूलाई। कीर्तिपुरको घटना टाढाको नि छैन, काठमाडौँकै हो। एकजना श्रीमानले, श्रीमती प्रणामी थिइन्, श्रीमानले जाँच गर्नुभएछ, परीक्षा गर्नुभएछ श्रीमतीको। हे श्रीमती, मेरो त खुट्टा साह्रै लुला भयो, चारवटा खसेको खुट्टा ल्याइदेऊ न उसिनेर खानु पर्यो भनेर प्रस्ताव राख्नुभएछ श्रीमतीलाई। श्रीमतीले भन्नुभएछ, छोराछोरी टन्नै जन्मिहाले, घर पनि भइगयो, किरिए गरेर मरेपछि किरिए गरेर चुपलार छोराछोरी पालेर बस्छु, तर खुट्टी त ल्याउँदिनँ भनिदिनु भएछ। खुट्टी त ल्याउँदिनँ भनिदिनु भएछ उहाँले। हेर्नुहोस्, अहिले त उहाँले पनि खान छोड्नुभयो। भन्नुको तात्पर्य त मलाई मात्रै राम्रो होस् अर्काको सर्वनाश भन्ने भावनाले भक्ति हुँदैन। भक्ति भनेको अर्काको हित हुनुपर्छ। कृष्णको भाव के हो भन्दा गाईका बाछालाई पनि काँडो बिच्छ भनेर सम्झ भनेको गीता 18 अध्यायमा लेखेको छ, ईश्वर सर्वभूतानां हृदय अर्जुन तिष्ठति, ईश्वर सबैका हृदयमा बसेका हुन्छन्। त्यस कारणले हामी केटेगरीमा 12 खरी पढ्ने कोही को हुनुहुन्छ यहाँ होला, सुरमुनिदेखि भुसुनासम्म सौप्रमसम्मका घटमाटम्म प्रभुका लेखा प्राणी मात्र पुत्र बराबर करुणा पात्र पढ्ने गरेको थियो नि। अहिले त अहिलेको बोर्डिङमा त्यो स्थिति छैन। अहिले त बिल्कुलै गणेश स्तोत्र, सरस्वती स्तोत्र यावत 12 खरी पढ्नेले अहिले कति जान्दथे। एकजना प्रोफेसर विश्वविद्यालयमा पढाउने कीर्तिपुरमा, उहाँको ससुरालीमा म कथा गर्न गएको, मैले नैतिक शिक्षाको कथा सुनाउँदा उहाँले के भन्नुभयो, पख्नुहोस् गुरु, मलाई एउटा घटना परेको छ सुनाउँछु भन्नुभयो। के हो? म एमएका विद्यार्थीलाई पढाउँछु कीर्तिपुरमा, अनि मैले एक दिन मेरा विद्यार्थीलाई सोधेँ, पात्रोमा 15 लेखेको के तिथि हुन्छ, 30 लेखेको के तिथि हुन्छ भन्दा सबले लागो उत्तर दिन सकेनन् भन्नुभयो। अहिलेको विद्या त्यहाँ पुग्यो अरे। 15 लेखेको पूर्णिया, 30 लेखेको औँसी भन्ने कुरो अहिलेको विद्यार्थीलाई थाहा नै छैन। नैतिक विद्या त्यति पतन भइसक्यो नि राष्ट्रमा। हो, अहिले नैतिक विद्याको यथार्थ हेर्नु, मेरो रौतहट जिल्लामा हामीले एउटा स्कुल बनाएको छ मन्दिर अगाडि, श्री प्राणनाथ प्राथमिक विद्यालय भनेर स्कुलको नाम राखेको छ। त्यहाँ 350 विद्यार्थी अध्ययनरत छन्। त्यसमा लगभग 8 जना चाहिँ शिक्षक प्रणामी छन्, 3-4 जना चाहिँ अरू छन्। तर एक परेड चाहिँ नैतिक विद्या पढाइन्छ त्यहाँ नजरपुरमा, एक प्लेट नैतिक विद्या पढाइन्छ। र त्यहाँ पढ्ने विद्यार्थीले आफ्ना बाउहरूलाई दाजुभाइलाई तास खेल्न अनि चुरोट बिडी खैनी खान छुटाइसकेका छन्। नैतिकता चाहियो नि त समाजमा। अहिलेको भौतिक विद्यामा नैतिकता छैन, सरकारले नै फालिदिइहाल्यो नैतिकता। अनि कहाँबाट बालबच्चाहरूले थाहा पाउने यो ईश्वर भनेको के हो, भक्ति भनेको के हो, मातापितालाई कसरी मान्नुपर्ने, देवी देवतालाई कसरी मान्नुपर्ने, यो त नैतिक शिक्षा त सकियो त अहिले त। हो, यो प्रकारले यतिखेर त्यो प्रकारको भाव श्रीकृष्णले के भनेको थियो भने सबैमा ईश्वरको अंशको भाव देख्नु है, मन वचन कर्मले पीडा कसैलाई नपुर्याउनु, त्यो प्रकारको नैतिकता भगवानले दिने गरेको थियो। त्यो तपाईँ हामीलाई चाहिन्छ। यसै गरी कृष्ण गोठालो त जानुभयो जबरजस्ती, भरे केही हुने हो कि लागु पदार्थ लाग्छ कि भनेर आमालाई त चिन्ता भएछ। यस विषयमा एउटा कृष्ण फर्केर गोठालो आउँदा यशोदाले धुप बत्ती ठिक पारेर मनसाउन ठिक पारेको रहेछ। त्यो कुरो एउटा कविले भनेका छन्, काहे न मंगल गाए यशोदा मैया, काहे न मंगल गाए, काहे न मंगल गाए यशोदा मैया, काहे न मंगल गाए। सन्ध्या समय सावलो मूर्ति गौवन के सदा आए, काहे न मंगल गाए यशोदा मैया, काहे न मंगल गाए। शिव सनकादि आदि शेषन पावत पारे, कोटि न कोटि ब्रह्माण्ड के करता, जप तप ध्यान लगाए, यशोदा मैया काहे न मंगल गाए। पूर्ण ब्रह्म अखण्ड अविनाशी, सो तेरो धेनु चराए, काहे न मंगल गाए यशोदा मैया, काहे न मंगल गाए। शिव सनकादि आदि ब्रह्मादिक नारद ध्यान लगाए, शेष सहस्र मुख रटत निरन्तर, जोवाको पार न पाए, यशोदा मैया काहे न मंगल गाए, यशोदा मैया काहे न मंगल गाए। कविको भाव, पूर्ण ब्रह्म अविनाशी तिम्रो बाछा तरुण आइरहेछ, जस पूर्णले शिव सनका नारदले ध्यान गर्दा हजार जिउरामाका शैली रटना गर्दा पार पाएका छैनन्। करोडौँ ब्रह्माण्डका रचयिता स्वयं नारायण जसको जप र तप र ध्यानमा निमग्न रहन्छ, तिमी चाहिँ धुपछता फाल्छौ। धन्य यशोदा तिम्रो भाव, कविको भाव। यसरी कृष्ण गोठालो जाने क्रममा एक दिन एउटा यस्तो चमत्कार भयो, भकुन्डो खेल्ने दिन परेको रहेछ। साथीहरूको भकुन्डो खेल्ने दिन भन्नुभयो, साथीहरूको पालो मधुमङ्गलको पालो परेको रहेछ भकुन्डो खेल्ने। कृष्णको पालो एउटा कानमा खबर आइपुग्यो, ए कृष्ण, ऊ त्यो तलाउमा पानी खाँदा हाम्रा बाछा जम्मै ढलेर त नदीभरि बाछा मरिसके। यसो हेर्नुभयो, ए कालीनागले विष उगेलेछ, त्यो विषैलो पानीले गाई मुर्छा परेछन्, यो पानी त सधैँ यसले विषै हाल्ने भयो, यो कालीनागलाई यहाँबाट नधपाई भएन भन्ने जानेर त्यो भकुन्डो बेजोडले फाल्दा त्यो भकुन्डो त तलाउको बिचमा गएर पानीमाथि परेछ। साथीले भने मेरो भकुन्डो ल्याइदे, किन फालिस्, धर्म छ अर्को दिउँला, मेरो पालो आएन फाल्दे। होइन, त्यही चाहिन्छ, बालकको हठ हुन्छ एउटा, त्यही चाहिन्छ। त्यही भकुन्डोले ल्याइदिन्छु त भनेर कदमको रुखमा तेर्सो आगोमा दहको आधा आधा पुरा लम्बा हाँगामा पुग्नु भएछ टुप्पामा र झम्म फलाल्नुभयो पानीमा। भकुन्डो त पानीमाथि नै तैरिएछ, कृष्ण छिरिहाल्नुभयो तल। अब त ओहो, व्यर्थै भकुन्डोमा आएको कृष्ण त डुब्यो पानीमा, अब हामीलाई नन्द बाबाले पक्रिने होलान्, साथी पनि गयो हाम्रो भनेर आत्तिएर कुद्दै घरतिर गए। अब सारा ग्वालबालहरू कति ती बसे रोए कराएर, कति घरतिर गए। गएर भन्छन्, कोदे यमुना में कन्हैया लेके मुरली, कोदे यमुना में कन्हैया
के मुरली,
आहा लेके मुरली हो श्याम लेके मुरली, लेके मुरली,
कृष्ण लेके मुरली,
जल में कूदे तेरो छैया लेके मुरली, जल में कूदो तेरो।
फलाल्नुभयो। अरू रोएर आउनेले ज्यान फाल्न सक्दैन, किनारमा रुने मात्रै। नागिनीहरूले मान्छेको रूप धारण गरेर स्तुति गर्न थाले, भन्न थाले नागिनीहरू, हे पुरुषोत्तम, हाम्रा नागराजा सुतेका छन्, अहिले बिम्जे भने हजुरलाई डसिदिन्छन्, हजुर यहाँबाट निक्लिहाल्नुहोस्, म त्यसरी लुकेर जान आएको त कहाँ छ देखिहाल। होइन, हाम्रो भाग्यले हामीले दर्शन पायौँ, तपाईँलाई दर्शन प्राप्त गर्न लागि वैकुण्ठकी स्वामिनी लक्ष्मीले केतुमाल खण्डमा यदवाञ्छया श्री ललना चरतको विवाह सुचिराम सुचिरा धृताव्रता, तपाईँको दर्शनको चाहना गरेर यदवाञ्छया त्यो दर्शन पाऊँ भनेर श्री भनेको लक्ष्मीले ललना भनेको दुखी भएर सुचिरा भनेको लामो समयसम्म धृता भनेको धैर्यतासँग व्रता भनेको व्रत गरेको थियो, तर लक्ष्मीलाई दर्शन दिनु भएन। हामी सर्पयोनी भएकालाई कहाँबाट आइपुग्नुभयो तपाईँ दर्शन दिन? हजुर गइहाल्नुहोस्, यसरी म जानेवाला होइन। यसो हेरेको नाग त गुडुल्किएर सुतेको रहेछ। कृष्ण झ्वाप्प नागमाथि फलाल्नु भयो। नागले थाहा पायो मनुष्यको गन्ध, तुरुन्त नाग बेजोले रिसाएर आगाको राँको जस्तो रिसको ज्वालाले आगो निकाल्न थाल्यो मुखबाट र कृष्णलाई खेल्न थाल्यो। नागिनी रुन थाले। चारैतिरबाट कृष्ण चिप्लिएको चिप्लै, नाग झम्टेको झम्टै पुच्छरपट्टिबाट समात्यो कृष्णलाई। पुच्छरपट्टिबाट समातेर बाँध्न थाल्यो कसेर। नागिनीका आँखाबाट बरबर आँसु झरे, घाँटीसम्म बेरो कृष्णलाई। कृष्णको बाण नागिनीलाई इसारा गर्नु, मलाई केही हुँदैन, तिमीहरू एकदम शान्त भएर बस। आफ्नो शरीर मोटाएर बेजार ठुलो पहाड भइदिनु भयो। नागको नसा नसा चुडियो। अब नागको मुखबाट रगत छाड्न थाल्यो। त्यतिखेर नागिनी भन्छन्, चरण पकड कर नागिनी बोले छोडो कृष्ण कन्हाई, चरण पकड कर नागिनी बोले छोडो कृष्ण कन्हाई, छोडो कृष्ण कन्हाई। हामी विधवा हुन्छौँ प्रभु, हामी विधवा हुन्छौँ, हाम्रो पतिलाई छोडिदिनुहोस्। कृष्ण सानो भइदिनु भयो, नाग फुकेर पछारियो। अनि नागले तुरुन्तै मनुष्यको रूप धारण गरेर हात जोडेर प्रार्थना गर्यो, प्रभु म मरिसकेका थिएँ, हजुरले बचाइदिनु भयो, तँलाई त म मार्नै आएको, तैँले आफ्नो विष पानीमा बाहिर किन फालिस्? आफ्नो विष कन्ट्रोल गर्न सक्दैनस्? मेरा बाछाले पानी पिउने ठाउँ बिख किन हालेको तैँले? तँलाई त मार्नै आएको, तेरा पत्नीहरूको स्तुति देखेर मैले छोडिदिएँ, यहाँ निक्लिहाल। प्रभु म यहाँबाट गएँ भने गरुडले मलाई खान्छन्, म त लुक्न आएको यहाँ, त्यसो भए नागरूप धारण गरिहाल त, तेरा टाउकामा म चढिदिन्छु, मेरो चरणको चिन्ह देखेपछि गरुडले तँलाई छोड्दैनन् भनिदिनु भयो। कालीनाग तुरुन्तै नागको रूप धारण गरेर कृष्णले कालीनागलाई स्वाट्ट नथिहाल्नु भयो। नाग नथैया नाम रह्यो। र यसरी बाहिर लिएर हिँड, बाहिर लिएर आउनुभयो। बाहिर ल्याएपछि नाचे फणपर कृष्ण कन्हैया लेके मुरली, नाचे फणपर कृष्ण कन्हैया लेके मुरली, आहा लेके मुरली हो श्याम लेके मुरली,
लेके मुरली लेके मुरली
नाचे फणपर कृष्ण कन्हैया लेके मुरली, नाचे फणपर कृष्ण कन्हैया लेके मुरली। यसरी कृष्ण बाहिर सर्पलाई थौथिलो पार्दै नाचेर बाहिर आउँदा त सारा मूर्छा परेका ग्वालबालहरू सबै बेहोस भए, हर्षले खुसी भए। यशोदा पनि हर्षको आँसु बगाउन थालिन्। उता गाईलाई आँखाबाट अमृत वर्षाएर सबैलाई जीवित बनाइदिनु भयो। त्यस दिनदेखि एउटा नयाँ पर्व गोकुलमा थपियो। सतयुगमा हिरण्यकशिपु होलिकाले प्रहलादलाई आगामाथि लगेर डढाएर मार्छु भनेर बस्दा होलिकाले डढेर खरानी भएकी थिए। प्रहलादका साथीले होलिका डढेको खुसियालीमा अग्नि जात्रा गरेर रमाइलो मनाएका थिए, होली उत्सव चलेको थियो। त्रेतायुगमा रामले ताडकासुर नाम गरेकी राक्षसीलाई मारिदिएपछि अयोध्यावासी केटाकेटी सबैले ताडका मरेको खुसियालीमा होली उत्सव खेलेका थिए। कालीनागको शिरमा कृष्ण नाच्दै आएको देखेर गोकुल गाउँमा पनि होली उत्सव चल्यो। एउटा सुनौ, श्री कृष्ण राधिका गोकुलपुरीमा होरी खेलेछन् धुम मचाई। श्री कृष्ण राधिका गोकुलपुरीमा होरी खेलेछन् धुम मचाई, खेलेदछन् होरी धुम मचाई।
शिरबाट नाचेर बाहिर आएपछि एउटा पर्व नै चल्यो। उता कालिनाको थियो पूर्वजन्ममा, अश्वशिरा नाम गरेका ऋषि थिए। वेदशिरा ऋषि भेट्न आए। त्यहाँ बगैँचा थियो, फलफुल फलेको थियो, पानीको कुवा थियो। वेदशिराले भने, अश्वशिराजी यो त तपस्या गर्ने लायकको ठाउँ रहेछ, मलाई पनि अलिकति जग्गा दिनुहोस्। तँलाई दुष्ट, मेरो एरियामा त जग्गा माग्न आउने, निस्किहाल भनेर अश्वशिराले गाली गरे। वेदशिराले भने, तिमी त राम्रै मुखले म आएकोलाई मलाई नै ठाउँ पुग्दैन दिन्न भने मान्थे, सर्प जस्तै फणी फिजाउँदो रहेछ, तिमी सर्प भइहाल्नु परोस् भनेर वेदशिराले अश्वशिरालाई श्राप गरे। अश्वशिराले पनि मेरो अधिकारमा रहेको चिज त कब्जा गर्न आउने, कौवाले अर्काको भुँडमा गएर बाउला ठोकेर आएर बच्चा खाइदिन्छ, त त्यस्तै रहेछ, त त कौवा भइहालेस् भनेर अश्वशिराले वेदशिरालाई श्राप गरे। दुईटैको श्राप परेपछि विष्णु प्रकट हुनुभयो र रोक्नुभयो, ए दुष्ट ऋषि हो, तपस्याको पावर पुग्यो भन्दैमा तिमीहरूले आपसमा श्राप श्राप किन गर्यौ? अश्वशिरालाई देखाउँदै वेदशिराले भने, प्रभु यो जग्गा राम्रो रहेछ, फलफुल रहेछ, बगैँचा रहेछ, पानी रहेछ, तप गर्न मलाई जग्गा देऊ भन्दैले ठाड्डै सर्पले जस्तै लगारे। अनि तिमी सर्प जस्तै रहेछ, सर्पै हुनुपर्छ भनिदिया हो। मेरो अधिकारको कुरो यसले आएर मलाई ठाडै श्राप गर्न पाउँछ प्रभु, कौवा जस्तो रहेछ, कौवा हुनु परोस् भनिदिया हो भने दुईटैले पोल खोले। विष्णुले भन्नुभयो, हेर तिमीहरूले आफ्नो घमण्ड तपस्याको घमण्ड जाहेर गर्यौ, तिमी कौवा भए पनि नीलगिरी पर्वतमा कागभुसुण्डी भएर तिमीले जन्मिनु र मेरा गरुलाई रामायण कण्ठ सुनाउनु, अनि तिमीले कागभुसुण्डीबाट मुक्ति पाएर वैकुण्ठ आउनु। हे अश्वशिरा, तिमी कालीनाग भएर वृन्दावनको तलाउमा गएर बस्नु, एक दिन श्रीकृष्णको दर्शन हुनेछ, अनि कालीनागको योनिबाट तिमी परम मुक्ति भएर वैकुण्ठ आउनु भन्ने वचन दिनुभयो। र यसै गरी अश्वशिरा कालीनाग भएका थिए, वेदशिरा कागभुसुण्डी भएका थिए। अब त्यहाँ गएर बस्नुपर्ने कारण चाहिँ के थियो भने, यता कश्यप ऋषिका श्रीमतीहरू नागिनी पनि थिए, कद्रु र विनिता नाम गरेका नागिनीहरू थिए। साँझ झमक्क परेपछि कद्रुको र विनिताको भेट भयो। कद्रुले भने, दिदीजी दिदीजी, सूर्यको रथमा लागेको घोडाको रङ कस्तो छ? किन र बहिनी त्यो घोडाको रङ तिमीलाई सोधे, घोडा त सेतो छ भने विनताले, होइन होइन, सूर्यको प्रकाशले सेतो दियो, घोडा कालो छ भने कद्रुले, होइन होइन सेतै छ। पुच्छर नि दिदी, पुच्छर पनि सेतै छ, ल बाजी राखौँ, भोलि त उदय भइहाल्छ, बाजी राखौँ, जसले भनेको मिल्छ त्यसले जित्ने, अनि नमिलेले हार्ने। शर्त चाहिँ के गर्ने? हार्नेले जित्नेको दास बस्नुपर्ने शर्त भयो, दास बस्नुपर्ने। यो शर्त पुरा गरेर हत्त र पत्त कद्रु आफ्नो घरमा गइन्, सर्पहरू चरेर आइपुगे। उनले छोरालाई सोधे, छोराहरू आज मेरो र सौताको एउटा बाजी परिरहेछ, मैले भने सूर्यको रथमा घोडा कस्तो छ, उनले भने सेतो, मैले भने कालो, पुच्छर कस्तो छ, मैले भने उनले भने सेतो, मैले भने कालो, अनि हामीले त बाजी राखेका छौँ छोरा हो, घोडाको रङ कस्तो छ भन त। के बाजी आमा? हार्नेले जित्नेको दास बस्नुपर्ने, लौ तपाईँले हार्नुभयो, घोडा पनि सेतै छ, पुच्छर पनि सेतै छ, तपाईँले सौताको दास बस्नु पर्यो भने सर्पले। त्यसो हो, यतिका छोरा भएर आमाको गल्तीलाई माफ दिँदैनौ त बाबु हो, सबै सेतो कालो पार्न सकिने सर्पको कुनै पनि विष नछोडिकन जम्मा गरेर पुच्छर जति कालो देखाइदेऊ न भोलि भने कद्रुले, हुन्छ आमा तपाईँलाई यति मद्दत गरौँला भनेर सर्पले भोलिपल्ट सूर्यवंशी सबै सर्पले विषको छाया देखाएर घोडाको पुच्छर कालो देखाइदिए। ल हेर बिन्त, मैले भने मिल्यो मिलेन, अब तिमी मेरो दास भयौ भनेर कद्रुले विनितालाई दास राखिन्। यतापट्टि विनिताले दुईटा फुल पारेको थियो, 500 वर्ष भइसक्यो फुलै फुट्दैन। ओहो मेरो फुल त भित्रै सडियो क्या हो र ट्वाक्क ठुए, आधा शरीर बनिया रहेछ। त्यो आधा शरीरले भन्यो, ए आमा किन फोरेको हामीलाई, अर्को फुललाई तपाईँले नफोर्नु, अब 500 वर्ष अरू बसेर तपाईँको रक्षा गर्न आउँछ अर्को फुलबाट, म चाहिँ सूर्यको सारथी भएर बस्छु भनेर पहिलो फुलबाट निस्केको अरुण, अनि सूर्यको सारथी अनि अरुण उदय भन्नु परेन, अरुण चाहिँ विनताका छोरा। अर्को फुलबाट 1000 वर्षपछि गरुडजी निस्कनु भयो। गरुड सिधै उठेर विष्णुका चरणमा गएर शरणागति हुनुभयो, श्री विष्णु हजुरको सेवा गर्ने मौका पाएँ, म हजुरको दास बन्न आएको। ए गरुड तिमी मेरो दास हुन्छौ मलाई थाहा छ, तर तिम्री आमा सौताको दास बसेको 1000 वर्ष भयो, जाऊ आमालाई मुक्त गर अनि आऊ। गरुडजी आएर आमालाई सोध्नुभयो, आमा तपाईँ सौताको दास कसरी बसेको?
बाबु यो प्रकारको बाजी भयो, मैले भने घोडा सेतो पुच्छर सेतो, उनले भने कालो, सर्पले जाल गरेर पुच्छर कालो देखाइदिए, म बिना कसुर सौताको दास बसेको, मेरो दोष होइन। ए मेरी आमालाई दास राखिदिए, सर्प पो रहेछन् अपराधी, अब सर्प खान्छु भने गरुड घटाबाट सर्प खान थाले। सर्पले ठुलो बैठक राख्यो, हे गरुडजी पन्छीका राजा, तपाईँ जथाभावी नमार्नुहोस्, तपाईँलाई दिनको एउटा सर्प हामी आउँछौँ आहारा बनेर, दिनको एउटा खानु, अरू जथाभावी सर्पलाई नमार्नु, तपाईँ त राजा हो, कहीँ जानु पर्दैन, एकै ठाउँमा बस्नु भने सर्पले। गरुडजी एउटा रुखमा बस्ने भए, पालैसँग सर्प घस्रेर आउने। पर्सीको दिनमा कालीनागको पालो आयो। कालीनागले विचार गर्यो म चाहिँ सर्प गरुडको खाजा बन्दिनँ भएर कालीनाग इन्द्रका दरबारमा गएर राजा इन्द्रलाई स्वर्गमा गएर बिन्ती गर्न लाग्यो। कालीनागले, हे राजा इन्द्र, म हजुरको सेवक हुँ, त्यस कारणले मलाई गरुडले खाने भए मलाई जोगाइदिनु पर्यो भनेर बिन्ती गर्यो। अनि इन्द्रले भने, हे कालीनाग, सौबरी नाम गरेको ऋषि वृन्दावनको तलाउमा तपस्या गरेर बस्थे, गरुडले त्यो तलाउका माछा झिकेर खाएर हाडखोर्ती छोड्थे, त्यो माछाको सिद्रा गनाएर त्यो सौबरी ऋषिलाई तप गर्न गाह्रो भयो। हे गरुड, भोलिदेखि यो तलाउमा तिमी आएछौ भने तिम्रो टाउको पटक्क फुटेर मरिहाल्नु परोस् भनेर सौबरी ऋषिले गरुडलाई श्राप गरेको छ। वृन्दावनको तलाउमा गरुड जाँदैनन्, त्यस कारणले कालीनाग त वृन्दावनको तलाउमा गएर लुक भनेर इन्द्रले सिकाएको रहेछ र कालीनाग आएर त्यहाँ बसेको रहेछ। अनि त्यहाँबाट रमणीकै तलाउमा जा, सर्पको राज्य त त्यहाँ छ भनेर पठाइदिनु भयो र फेरि यतापट्टि आमालाई दासमुक्त गर्नुभयो। यो प्रकारको कालीय दमनको प्रसङ्ग पनि बालकै अवस्थामा 6 वर्षको उमेरमा दावानल अग्नि पान गर्नुभयो। आगो लगाइदियो कंसले जङ्गलभरि, गाई बाछा बामा कराई कृष्ण अरू ठाउँमा आ गर्नुभयो र चारैतिरको डढेलो स्वाट्ट तानेर पिउनु भयो। आगो पान गर्नु सक्नुको कारण युगौँ युगदेखि गरेका व्यक्तिहरूको पापरूपी आगोलाई म पचाउन सक्छु भन्ने दृश्य देखाइदिनु थियो र दावानल अग्नि पान गर्नुभयो। 7 वर्षको उमेरमा कंसले बकासुरलाई पठायो, पप्प निल्यो, भित्र आगो थियो, सहन सकेन, अनि उगेलिदियो, चुच्चो फारेर बकासुरलाई अन्त्य गरिदिनु भयो। बकासुर जादल मुनिको श्रापले माछा मार्ने माझी नै बकासुर भएको थियो र विष्णुकै हातबाट मुक्ति पाउने वचन जादल मुनिले दिया हुनाले बकासुरको अन्त्य भयो। यसै गरी अगाडि अगासुर भन्ने एउटा दानव आयो, केसी दानवको छोरो अग, अनि कंसको सल्लाहले आयो, अजिगर बनेर आयो, अनि ठुलो मुख बाएर ओडार जस्तो भएर बस्यो, गुफा जस्तो भएर बस्यो। त्यतिखेर दाँत ढुङ्गाको पर्खा लगाए जस्तो देखिन्थ्यो। अनि पानी बिरबिर परे हुनाले ग्वालबाल सबै त्यो गुफाभित्र पस्न थाले। कृष्णलाई बोलाए, कृष्णले त मैले यो काम नगरी हुँदैन भनेर सट्ट भित्र जानुभयो। भित्र गएपछि अजिगरले यसरी च्याप्प मुख थोड्न थाल्यो। कृष्णको पालो शरीर बढाएर पहाड जस्तो भइदिनु भयो। अजिगरको पेटै फुट्यो र अजिगर मृत्यु भयो। अजिगरको शरीरबाट झलझलाकारको तेज निस्क्यो। त्यो तेजमा एउटा दिव्य पुरुष प्रकट भयो र त्यसले भन्यो, हे पुरुषोत्तम, म अघ नाम गरेको दुष्ट हुँ। मैले अष्टावक्र ऋषि आउँदै गरेको देखेर खिसी गरेँ। कस्तो बाङ्गो टिङ्गो हिँडेको, कति नराम्रो तिम्रो शरीर, कहाँबाट यस्तो रूप धारण गर्यौ, त्यो दोकानबाट ल्याएको भए मलाई त्यो दोकान देखाइदेऊ नभएर मैले निन्दा गरेँ, उपहास गरेँ, हाँसो गरेँ। अर्का शरीर जेसैको मैले हाँसो गर्नु थिएन, अनि तैँले मलाई यसरी निन्दा गरिस्, यो भगवानको दरबारबाट ल्याएको हो यो बाङ्गो शरीर, त पनि बाङ्गो टिङ्गो हिँड्ने अजिगर भइहालिस् भनेर मलाई श्राप गरिदिनु भयो। मैले अष्टावक्रसँग रोएर बिन्ती गरेँ, मैले भुल गरेँ ऋषिराज, के गरौँ भन्दा त विष्णुद्वारा मरी सायुज्य हुनेछस् भनेको थियो र अनि यसरी म तपाईँको हातबाट मरेर म अघासुर वैकुण्ठको प्राप्त गर्ने भए भएर अघासुरले बिन्ती गर्यो। यसरी अघासुरको वध भयो। यसरी धेरैवटा धेनुकासुर, वत्सासुर, प्रलम्बासुर धेरैको वध गरेका पूर्व कथाहरू छन्। अब अगाडि गएर 9 वर्षको उमेर कृष्णको लागेपछि वनभोजको कुरा चल्यो र घरमा भोलि सबैले जे पाकेको छ यहीँ ल्याउनु, भोलि घरमा नखाने, वनभोज खाने भन्ने सल्लाह भयो। अनि साराले वनभोज खाने भनेर लिएर आउने भए पात जम्मै जङ्गलको पार्टी बेर छाप्ने। अनि हामी कहिलेकाहीँ सबै मित्र साथी मिलेका छौँ भने उहाँ हामी त एउटै भागमा खाएर हुर्केका भन्ने चलन छ, नखाए पनि हामी त एउटै भागका साथी भन्ने चलन छ, तर पातमा त्यो फिजाएको थियो। अनि त्यतिखेर मधुमङ्गलले चाहिँ आफ्नो घरबाट मोहीको कडी लिएर आएछ, एक बट्टा मोहीको कडी बेसार हालेको।
नारदको पालो भगवान पनि बन्नुभयो, खालि के अचम्म भएर ब्रह्माजीलाई गएर कुरा देखाएछन्। अनि ब्रह्माजीको पालो नपत्याएर हेर्न आउँदा त त्यो एउटै भागमा सबैले थुप्रो ल्याएको छ, ती झिक्दै खाँदै। कृष्णको पालो मधुमङ्गलले खाएको कडी, त्यो बेसार हालेको कडी त्यहाँ मिसाउँदा मिल्दैन, आफै घटघट खाँदा यहाँबाट यहाँबाट लरर बगेर लुगाभरि पहेँलो कडी बाक्लो कडी लागेछ। ब्रह्माजीले हेर्दाखेरि गएर ल्याप ल्याप त्यो कडी चाट्नु भएछ। ब्रह्म भन्छ यो नारदले, मुखारो झरिया कडी पनि ल्याप ल्यापी चाट्छ लोभी भने यस्तो पनि काहीँ ब्रह्म हुन्छ? यदि यो ब्रह्म हो भने यसका बाछा लुकाइदिन्छु, गोठाला लुकाइदिन्छु, भरे त कुन मुखले सृष्टि लैजाला नि। कृष्णको पालो जतिवटा ब्रह्म लुकाएका त्यति बाछा र गोठाला आफै बन्नुभयो। एक वर्षमा चमत्कार भयो, कसैले होइन भन्नै सकेन। यहाँ तारतम्यमा त्यो कुरा लेखेको छ। ज्यौ हरे ब्रह्माय बाछहरू गोवाल सङ्घाते तदखिन्सु नैकी आप आफ्नै भाते। जस्ता तस्तै बनाउनु भयो, कसैले पत्याउनै सकेन। एक वर्षपछि ब्रह्माजी हेर्न आउँदा ब्रह्माजीको रूप लिएर उहाँ तर्साइदिनु भयो। फर्केर आउँदा यता ग्वालबाल गुफामा पनि छन्, बाहिर पनि छन्। ब्रह्माजीले आत्तिएर सबै फर्काएर ल्याइदिनु भयो। सबै कृष्णले आफ्नो शरीरमा लीन गराउनु भयो। त्यतिखेर ब्रह्माजीले स्तुति गरे, अहो भाग्यम अहो भाग्यम नन्दगोपरमज कसाम यन्मित्रम परमानन्दम पूर्ण ब्रह्म सनातनम। तपाईँलाई मैले चिन्न सकेको रहेनछु, तपाईँ त यो सारा ब्रजगाउँभरिकै मालिक हुनुहुँदो रहेछ। त्यति मात्रै नभएर तपाईँलाई विष्णु च वैकुण्ठ निवासकृत च क्षीरोदवासी हरिरेव साक्षात् नारायण धर्म सुतस्तथापि गोलोकनाथम भजते भवन्तम। तपाईँलाई त वैकुण्ठका विष्णुले, शेषाई नारायणले, महानारायणले, धर्मराजले, गोलोकवासीले पनि तपाईँको भक्ति गरेको रहेछ। मैले भुल गरेर तपाईँको परीक्षा गरेँ, माफ पाऊ। काहम लोकपति कस्तो ब्रह्माण्ड नायक, कहाँ म एउटा ब्रह्माण्डको मालिक, कहाँ तपाईँ अर्बौँ ब्रह्माण्डको मालिक प्रभु, मैले चिन्न सकिनछु। ब्रह्माजीले स्तुति गरे। ब्रह्माजीलाई पश्चाताप भयो। जुठो खाएर तर कौवा भई माछो भई तै दुर्लभै भयो। त्यसकारण तारतम वाणीमा एकसित जुठोको जैसे जलमै ब्रह्म मिन भए आया, ए मातमदेखि प्रभुले ग्वालुको चल्नु न कराया भन्ने चौपाई आउँछ। यसरी ब्रह्माजीको मोहलाई भङ्ग गरिदिनु भयो। 10 वर्षको उमेरमा गोपीहरूको अहङ्कारलाई चुरचुर गरिदिनु भयो। गोपीहरू के गर्थे? दही दुध जति जम्मै मथुरा बेच्थे, घिउ मथुरा बेच्थे, घरमा दुःख गरेर गाईको सेवा गर्ने उनीहरू दुध लिएर बेच्ने सबै घरमा खान नदिने। एक दिन विचार गर्नुभयो, यिनले घरमा खुवाएर रहेको पो बेच्नुपर्छ त, अब एउटा चमत्कार देखाउँछु भनेर एउटा ढाँठा तेर्स्याएर खबरदार भनेर बस्नुभएछ चौकीदारको रूप लिएर। लर्को लागेर गएको थियो गोपी दही बेच्न। के ल्याएको? दही बेच्न ल्याएको। करतिर को तपाईँ? कंसले नियुक्ति गरेको नयाँ चौकीदार हो म। कर कति लाग्छ भन्दा दही बेच्न ल्याएको दही नै ल्याऊ, यो दुनाभरि ल्याउने, आधा लिन्न म। एउटा दुनो थाप्नुभयो, एउटै लिने म भरिदिएँ, होइन होइन सबैको चाहिन्छ। यस्तो चमत्कार गरिदिनु भयो, भएभर गोपीका दहीका भाँडा रित्तिए, दहीको दुनो भरिएन। कुन छट्टुको भेला परियो, रुन थाले, पिर्दा पिर्दा आँखा बन्द गर। सबले आँखा बन्द गरे। दही खन्याएको भाँडो त जम्मै मोतीले भरिएछ। आहा, के को यो कंसको चौकीदार हो, त्यो त कृष्णको रहेछ नि त भन्ने थाहा पाए। फर्केर आए। भोलिपल्ट सल्लाह गरे, चलो सखी वृन्दावन जाइए जामिले ब्रजराज, दधी बेच त प्रभु मिले एक पन्थ जो काज। दही बेच्ने बाहनाले प्रभुको दर्शन हुने रहेछ, बाटो एउटा काम दुईटा। भोलिपल्टको पालो कृष्णको तर जति खाएर दही जति जङ्गलभरि पोखिदिनु भयो। किन पोखेको भन्दा खाना नदी किन बेच्न ल्याएको, खाएर रहेको बेच्नुपर्छ त।